लामा लो क्याम्पभन्दा माथि हो।
देउराली कहाँ भन्दैछ?
प्रितम देउराली अलि अगाडि हो, ठ्याक्कै यहाँभन्दा नेक्स्ट पोइन्ट।
देउराली भन्दा अलिकति माथि भन्थ्यो त। कुन ठाउँमा यार फोटो खिच त? फेरि देउराली भन्दा माथि पुग्यो भने त लान्द्रुक पुग्छ क्या। धुनखर्क भएर जाने कि?
ओ पारस दाइ, उठ्नु, जाने बेला होइन।
जाने भाइ, जान्छु नै।
कति सुत्यो यार तपाईँ।
पहेर एकैछिन पहिला त्यो मेमोरी सब फर्मेट गर्नुपर्छ त्यसको। जाने हो ब्रो।
के भन्ने र?
गुड लक भन्ने हो।
यो चाहिँ हाम्रो डे वान मारुति ट्रेकको। हामी अहिले दिल्ली बजारमा छौँ। तिनजनाको ग्रुप भएर हामी मारुति ट्रेकको लागि अगाडि बढ्दैछौँ। यो चाहिँ दसैँको अगाडि भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो ग्रुप धेरै ठुलो हुन सकेन। अब चाहिँ हामी यहाँ पुतली सडक चोकमा तिनैजना भेटेका छौँ। हामी सोह्रखुट्टेसम्म पैदल यात्रामा जाँदैछौँ। सोह्रखुट्टेमा चाहिँ हाम्रो पोखरा जानलाई बस रेडी छ, अनि त्यो बसबाट हामी सिधै पोखरा पुग्नेछौँ।
मेरो चाहिँ भएको छैन होइन,
हाम्रो पनि भएको मेरो पनि भएको। तर खोप खोप त लगाइहाल्यो नि दुइटा।
बाइक एउटा
अनि त्यहाँ पर्मिटहरू के के लिनुपर्छ, पर्छ कि पर्दैन हो?
खै पर्दैन जस्तो लाग्छ मलाई त। यही गर्मी हुन थालिसक्यो, पसिना आउनु थालिसक्यो मास्कले।
यहीँ मात्र हो नि।
ल अब हामी चाहिँ काँडे पुगिसक्यौँ होइन। अब हामी काँडेबाट चाहिँ आजको रात अस्ट्रेलियन बेस क्याम्पमा बस्छौँ।
अहिले हामी जति बेर कुऱ्यो त्यति बेर बाजाहरूले दिँदै गऱ्यो नि, गाउँछ बुझ्दैन क्या।
त्यही त जाम भन्ने क्या।
ड्या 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 हिँड्नु दिने क्या। अब टाइमको टाइम हिँड्ने क्या ब्रो।
ल केटा।
Let's go going to Mardi होइन।
camera चाहिँ जतन गर गाइस, अरू केही थाहा छैन।
यहाँ अलिअलि पानी सिमसिम सिमसिम पानी परिरहेको छ। अब यहाँ हेर्दाखेरि चाहिँ तपाईँको 1 आवर 30 मिनट्समा हामी पुग्छौँ अस्ट्रेलियन बेस क्याम्प भनेर यहाँ टाइम दिएको छ। हामी चाहिँ आफूले सके अनुसारले टक्कै हिँडेर पुग्नेछौँ। यहाँ अब काँडेमा हिँड्दा हिँड्दै हामीले अर्को दुईजना हाम्रो यस्ता साथी भेटेका छौँ। एकजना जेन्ट्स र एकजना लेडिज हुनुहुन्छ। उहाँहरू पनि यहाँ फर्स्ट टाइम मारुति आउँदै हुनुहुन्छ। उहाँहरूसँगै गफ गर्दै अब हामी अस्ट्रेलियन बेस क्याम्पतर्फ लागिरहेका छौँ। अहिले तपाईँको साँझको 6:15 भइसकेको छ। आज राति हामी यतै अस्ट्रेलियन बेस क्याम्पमा बस्नेछौँ र हाम्रो डे वान यतै सकिन्छ।
ल है गाइस, यता हेर मलाई। केटाहरू सुतिरहेछ, म चाहिँ उठिरहेको छु। बाहिर चाहिँ चिरचिर चिरचिर गरिरहेछ होइन गाइस।
ल गुड मर्निङ गाइज, यो चाहिँ हाम्रो डे टू। हामी अस्ट्रेलियन बेस क्याम्प हाम्रो पारस सरकार हिँडिराख्नु भएको देख्न सक्छौँ। पछाडि चाहिँ तपाईँको माछापुच्छ्रे हिमाल, हिमचुली सबै छ। हामी यहाँ बिहानको साइट सिइङ गरेर यहाँ ब्रेकफास्ट खाएर अर्को डेस्टिनेसनतर्फ लाग्नेछौँ। आज रातिको बसाइ चाहिँ हाम्रो लो क्याम्पमा हुनेछ। यो चाहिँ अस्ट्रेलियन बेस क्याम्पबाट लो क्याम्पसम्म जानेको वे हो। यो ट्रेल चाहिँ एकदमै स्लिपरी रहेछ होइन। बाटो चाहिँ राम्रो त राम्रो छ, तर झन्डै चिप्लेर लडियो। अहिले चाहिँ हामी 5जनाको टिम भइसकेका छौँ। काठमाडौँबाट आउँदाखेरि हामी 3जना थियौँ भने अहिले चाहिँ हामी 5जना भइसकेका छौँ।
देउराली कहाँ भन्दैछ त?
प्रितम देउराली अलि अगाडि हो, ठ्याक्कै यहाँभन्दा नेक्स्ट पोइन्ट।
देउराली भन्दा अलिकति माथि भन्थ्यो त। कुन ठाउँमा यार फोटो खिच त? फेरि देउराली भन्दा माथि पुग्यो भने त लान्द्रुक पुग्छ क्या।
माथि उता जाने बित्तिकै मैले म्याप देखाएको थिएँ।
धुनखर्क भएर जाने कि?
तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्।
भाइ हिमाल हेर न, उता उसित
खै कहाँ छ हिमाल? खै ऊ यता रहेछ, यता रहेछ। ल जाउँ जाउँ जाउँ। हिमाल यहीँ होइन, चढिदिइहाल्नुपर्छ। ढुक्कु हिँडेर काठमाडौँबाट पोखरा आयौँ, पोखराबाट काँडेसम्म, अनि काँडेबाट हिजो 5:15मा चढेको, तपाईँको 6:30 6, 6:15सम्ममा, 6:15मा अस्ट्रेलियन बेस पुग्यौँ हामी।
काठमाडौँ।
ए अँ
अब अनि अस्ट्रेलियन बेस हिजो एक रात बसेर आज 8 बजे हिँडेको।
ए अँ ल ल।
8 बजे हिँड्ने, अहिले कति 1.5 घन्टा हुन लाग्यो हिँडेको।
ए अँ, तर 1 घन्टा मात्रै औ हिँड्न सक्छ। अब 12 बजीभन्दा अगाडि पुग्छ तपाईँहरू।
अहिले 9:20 भयो, 8 बजी चाहिँ हिँडेको त्यहाँबाट।
पुग्छ पुग्छ, तपाईँहरू छिटो नै पुग्छ।
हजुर यतैतिर हो, यहीँ हो।
होइन, अलि योभन्दा पर।
त्यो पर। ए
यता होटल सब,
अब यहाँ त तपाईँको छिट्टो धेरै होटल बन्छ जस्तो त आमा।
अब होटल धेरै बन्नु लागेछ।
त्यही भएर।
अब जति आयो नि पर्यटन जति आए पनि समस्या हुँदैन।
हजुर समस्या त हुँदैन, तर फेरि एकदमै धेरै पपुलेटेड भयो नि राम्रो देखिन्न क्या ट्रेक हिँड्नु। तल हो कि माथि आमा? तल डाउन।
डाउन डाउन।
माथि कतिको चिसो छ आमा?
हजुर, के त?
माथि चिसो कतिको छ?
चिसो त अलि चिसो नै होला, तर जे होस् काठमाडौँमा हामी के भन्छ, अहिले त गर्मी छ नि, चिसोको बेलामा काठमाडौँ जति हुन्छ, तर काठमाडौँमा एकदम मुटु छिर्ने चिसो हुन्छ। त्यतापट्टि चिसो भयो भने त्यति साह्रो हुँदैन। अहिले त साह्रै चिसो छैन।
ल हुन्छ आमा,
ए
आमा धन्यवाद।
हामी लाग्छौँ है। हस् नमस्ते आमा।
ल,
ल गाइज, अब हामी चाहिँ माथितिर लाग्छौँ होइन।
हस्।
हाम्रो हिँडाइ हामी 8 बजे हिँडेको, अहिले हामी यता देउरालीमा छौँ, 1.5 घन्टा जति भयो। अब हामी यताबाट सिधै तल फर्स्ट क्याम्पतिर गएर हामी आजको लन्च गर्छौँ। लन्च गरेर हामी सिधै लो क्याम्पमा आज हाम्रो रात बस्छौँ। टिल then C of होइन।
भ्याउँदैन, बोक्नु भने पनि भ्याउँछ, ब्याग बोक्नु त गाह्रो हुन्छ बच्चा।
नै।
अनि यस्तो हो नि, त्यो फर्स्टको ट्रायलमा चाहिँ गाह्रो हुन्छ होइन, सेकेन्डचोटि चाहिँ दामी मजा आउँछ फेरि, किनभने युज टु हुन्छ क्या।
आफै गइहाल्छ नि।
आफै नजानु, म लाग्ने हो।
आफै जान पठाइदिनु।
ल अब चाहिँ हामीले खाना खान सकिसकेको छ। खाना खाएर अब हामी यहाँबाट आफ्नो यात्रा फेरि सुरु गर्दैछौँ। हामी 5जना यो जङ्गलको बाटो हुँदै माथितिर बढ्दैछौँ। यहाँबाट हाम्रो अर्को डेस्टिनेसन चाहिँ रेस्ट क्याम्प। रेस्ट क्याम्पमा बसेर हामी तातो पानी खाएर रेस्ट गर्छौँ। अनि यसबाट चाहिँ अब त्योभन्दा माथि हामी फरेस्ट क्याम्प हुँदै लो क्याम्पसम्म पुग्नेछौँ। आज मर्दी ट्रेक आउने साथीहरूको लागि चाहिँ सबै डिटेल्सहरू, तपाईँहरूलाई कति आवर्स लाग्छ, के कस्तो हुन्छ भन्ने चाहिँ हामी सबै डिस्क्रिप्सनमा भनिदिन्छौँ। त्यो भन्यो भने चाहिँ तपाईँहरूलाई सजिलो पनि हुनेछ र तपाईँहरूको यात्रा एकदम इजी र कन्भिनियन्ट वेमा सकिन्छ।
कति बजी कति हो? 10:15 भने
10:15।
10:15। यहाँ चाहिँ हामी 10:15मा यहाँ कहाँ हो, यो जङ्गलमा आइरहेको छौँ। यो गाइस यस्तो भए यहाँ रेस्ट।
अब चाहिँ हामी खाजासाजा खाएर लो क्याम्पतर्फ अगाडि बढ्दैछौँ।
भिडियो रेकर्ड गरेर कस्तो बोकिरहेको आनन्द भइरहेको।
यो चाहिँ हाम्रो लो क्याम्प। अहिले लो क्याम्पसम्म पुग्दाखेरि चाहिँ हाम्रो 5जनाको टिम अझै बढेर तपाईँको 7जनाको भएको छ।
उडी उडी आकाशमा हवाई जहाज चढेर लडी बुडी बतासमा पाइला पाइला गनेर तिम्रो अनुहारको चित्र स्पर्शले बनाउनु छ, तिम्रो मुटुको धड्कन मुटुलाई सुनाउनु छ।
स्ट्यान्ड दिएको छ यहाँ छैन।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा
गुड मर्निङ गाइज, यो चाहिँ हाम्रो डे 3। हाम्रो दाइ चाहिँ यता ब्रेकफास्ट बनाउँदै हुनुहुन्छ र ब्रेकफास्ट रेडी भइसकेपछि हामी टक्क ब्रेकफास्ट खाएर यहाँबाट सिधै हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको हाई क्याम्प हुनेछ।
बिजी आएर म पनि यहाँ टुच्च बस्छु ल भनेको यहाँनिर के म चाहिँ टुच्च खान्छु ल, दुइटा औँला बिजी राखेर।
हामी जङ्गलमा हिँड्दैछौँ है गाइज। अब चाहिँ यो चाहिँ तपाईँको लो क्याम्पबाट सिधै माथि हाई क्याम्प जाने बाटोमा पुरा जङ्गलमा म्यान भर्सेस वाइल्ड पारामा केटाहरू अगाडि हिँड्दैछौँ। आफ्नो बाटो आफू खोजे जस्तो थर्मस सर्मस बोकेर। यहाँ मर्दी हिमाल ट्रेक गर्न आउने मान्छेहरूलाई चाहिँ के भन्छौँ भने टक्क थर्मस चाहिँ बोकेर आउनुहोस्, तातो पानी एकदम आवश्यक पर्छ, तातो पानी चाहिँ कहिले नछोड्नुहोस् होइन। अनि तपाईँहरूलाई चाहिने ड्राई फ्रुट्सहरू र तपाईँहरूलाई एनर्जी दिने खानेकुराहरू चाहिँ राखिरहौँ। अनि छिटो छिटो चाहिँ नहिँडौँ है, हाम्रो केटाहरू चाहिँ कतिजना चाहिँ जोसेर छिटो छिटो हिँड्ने, स्लो हिँड्दै गयो भने चाहिँ तपाईँहरूले इन्भाइरोमेन्ट पनि एड्याप्ट गर्न सजिलो हुन्छ तपाईँहरूलाई। अनि जति तपाईँहरू एड्याप्ट हुनुभयो त्यति तपाईँहरूलाई ब्रिदिङ गर्न सजिलो हुन्छ, त्यति तपाईँहरूलाई अगाडि बढ्न सजिलो हुन्छ। त्यो गऱ्यो भने चाहिँ ट्रेक एकदम सजिलो वेमा सकिन्छ। ल अब यता हामी चाहिँ केटाहरू पुरा जम्का भेट सबजना स्लोमोमा हिँड्दै अब हामी यहाँबाट चाहिँ सिधै माथि चाहिँ तपाईँको हिमाल देख्न सक्छौँ। यो चाहिँ बादल डाँडा जाने बाटो। यहाँबाट सिधा अगाडि गएर चाहिँ तपाईँले ऊ त्यहाँ निलो देख्नुहुन्छ, त्यहाँ चाहिँ त्यो बादल डाँडा भन्ने ठाउँ हो। त्यो चाहिँ त्यो ठाउँबाट चाहिँ एकदम भ्यू राम्रो देखिन्छ।
यो गाइस
यिनीहरूलाई नि चौरी गाई भन्छ होइन?
होइन, चौरी गाई हो नि, चौरी गाई त हो नि। ल हेर्नु, साँडे हो, ल हेर्नु कति ठुलो। यो साँडे हो कि
चौरी गाई प्योर चौरी गाई कहाँ देखिन्छ?
भ्यू पोइन्टमा अरे।
माथि भ्यू पोइन्टमा। यो चाहिँ के मिक्स हो?
होइन, चौरी गाई हो नि।
हो। अनि चिज बनाउँछ नि।
के बनाउँछ यस यिनीहरूको?
छुर्पी।
के अरे बेस क्याम्पभन्दा माथि देउराली भन्ने ठाउँ छ।
त्यो पनि
उही देउरालीभन्दा माथि फेरि बगाले देउराली भन्ने हो। अनि त्यो ठाउँबाट माथि चाहिँ हामीले चाहिँ अब त्यो के अरे त्यो छालाको जुत्ताहरू, छालाको टोपी होइन, त्यस्तो चिजहरू लाएर जान भन होइन। अनि केटीहरू अब होइन, उनीहरू अब आउन भन।
एकदम चिसो मौसम, हुस्सु लागेको पनि देख्न सक्छौँ। लगभग हाई क्याम्प पुगिसक्यो। हाई क्याम्प चाहिँ तपाईँको 35-50 मिटर हाइटमा छ। यो चाहिँ high camp. Welcome to high camp everyone. हाम्रो टोलीहरू अगाडि बढ्दैछौँ।
बिस्तारै हिँडेर हुन्छ कछुवाको तालमा।
अर्को दाइ पनि हुनुहुन्छ, पुरै भ्लगिङ के अरे भ्लगिङ गर्दै हुनुहुन्छ,
ल
भ्लगिङ गर्दै हुनुहुन्छ।
ल भित्रै जाऊँ न, भित्रै।
यहीँ हो।
पानी लिएर दाजु कता जानुभएको? खाइदिउँ न हो मिठो मिठो काजु अब यार। ए यार यो पुग्यो यार, योगेन पुग्यो, अब भोलि पुरा दिने हो। पुरा दुध पिन रहेछ नि त यहाँ टेलिस्कोप।
चाहिँ तपाईँको लन्च र हामीले डिनर र ब्रेकफास्टको चाहिँ हामीले 1500मा उस गरिरहेको छ है।
रुम सुद्धै गरेर कि?
हजुर, रुम, तातो पानी, ब्याट्री चार्ज सबै गरेर कराकुरो त्यसमा एकदम सानो प्याकेज हजुर।
1500मा
1500मा?
किनकि तपाईँको अरू फाल्टु भयो भने फेरि किन बाहिर उस गर्दा चाहिँ महँगो पर्छ, महँगो भन्नाले अब अलिकता उस हुन्छ, मिलाएर उसमा चाहिँ 1500 चाहिँ गरिरहेको छ हामीले। लन्च साइजको चाहिँ हामीले 2100मा चलाइरहेको छ। हजुर, त्यो तपाईँहरू विचार गर्नु है।
ग्रुपमा गरेपछि थोरै डिस्काउन्ट हुँदैन?
हजुर, ग्रुपमा
ग्रुपमा गर्दाखेरि
हामी ग्रुपमा छौँ त।
अन्त ग्रुपमा छौँ अनि ग्रुपमा त्यही त पर पर्सनको अनि थोरै कम हुन्छ होला नि त भनेको।
हिसाबले लिन्छ फेरि। हजुर, कमै हुन्छ। तपाईँको ब्रेकफास्ट र खानाको जस्तै अब उस्तो त्यति नै 1500 कभर हुन्छ नि। चिया अब रुमसुम यताउता जोड्दा त तातो पानीले जोड्दा त बेड चार्ज गर्दा त झनै धेरै उस हुन्छ तपाईँहरू। त्यो गऱ्यो भने तपाईँलाई ठिक्क हुन्छ कि हिसाब गर्नु सजिलो।
त्यो चारवटा रुम, त्यो चारवटा बेड भएको रुमको कति हो?
हजुर,
प्राइस कति हो? चारवटा
क्या प्याकेजमा तपाईँले जसरी लिनुहुन्छ त्यसरी नै आउँछ क्या, बुझ्नु होइन? प्याकेजमा अहिले
रुम भन्दा नि पर पर्सनको हिसाब भयो क्या होइन? तिमीले अब बेलुका खाना खाने, बिहान ब्रेकफास्ट खाने, त्यो गर्ने भए चाहिँ तिम्रो एकजनाको 1500 पऱ्यो। तिमीले अहिले खाना खाने भयो भने चाहिँ तिम्रो अहिलेको खाना, बेलुकाको खाना, बिहानको ब्रेकफास्ट तिम्रो 2100 पऱ्यो। तिम्रो 2100, उसको 2100, उसको 2100, उसको 2100
माथि गएर आएपछि हामीले फेरि रोटी, तरकारी, अन्डा, चिया चार आइटम खुवाउँछ कि त्यो चाहिँ खानै जस्तै हो। हजुर, ड्याममा भयो नि त किनकि अनि त्यस पछाडि अब तपाईँहरूसँग यहाँ अब क्यास पैसा छैन भने नि तल गएर उसो गर्दा नि मिल्यो।
त्यही त।
ए मिल्छ
एकदम ढुक्क भएर बस्ने
ए त्यसो भए त ढुक्कै हो नि।
अहिले दाइ आउनुहुन्छ, दाइसँग सोद्धा नि हुन्छ, त्यही हो।
दाइसँग कुरा
कुनै मान्छे हुन्छ त अब क्यास पैसा हुँदैन नि त होइन। अब खान मन लागि नि पेट मारेर बस्नुपर्छ नि त।
Excitement. Welcome.
Welcome to Mardi.
अलिकता सर न, अलिकता sir.
Welcome to Mardi.
Okay.
You just came back?
Just came back.
How was it?
You can sit here.
धेरै गाह्रो छ।
धेरै सजिलो, धेरै सजिलो।
कन्सेन्ट चाहिँ लिनुपर्छ।
एक्लै जानुभएको?
कन्सेन्ट चाहिँ लियो, कन्सेन्ट लियो।
Dead.
खिच्नुभन्दा हाम्रो त ठिक छ, कन्सेन्ट चाहिँ लिनु।
ल गाइज, यो चाहिँ हाम्रो हाई क्याम्पमा डिनर गर्दैछौँ सबैजना। यहाँ टन्नै मान्छे छन्, गीत गाएर रमाइलो गर्दै डिनर गर्दै हुनुहुन्छ। र डिनर पछि चाहिँ हाम्रो हल्का फोटोग्राफी सेसन छ, मिल्की वे ग्यालेक्सी अनि स्टार ट्रेल्सहरू खिच्नको लागि। यहाँ चाहिँ हाम्रो सुदीप दाईले हामीलाई टेन्ट बनाउन हेल्प गर्दै हुनुहुन्छ। अनि अहिले चाहिँ हाम्रो टेन्ट रेडी हुँदैछ। टेन्ट रेडी भएपछि हाम्रो फोटोग्राफी सेसन हल्का हुन्छ। त्यो सकिसकेपछि चाहिँ हामी गो टु बेडमा जान्छौँ।
दुइटै हो।
खै त यहाँ खै। ए एउटा यसको त जानै लागिसकेछ त।
त्यसमा होइन, त्यसमा
माथिसम्म त पुगेन नि। गुड मर्निङ गाइस, यो चाहिँ हाम्रो डे 4। अहिले चाहिँ तपाईँको बिहानको 3 बजिरहेको छ। यहाँबाट 3 बजे नै हामी सबैजना भ्यू पोइन्ट पुग्नेछौँ सनराइज हेर्नको लागि। सबैजना मार्दी हिमाल जाने, ट्रेक जाने सबैजना मान्छे यही भ्यू पोइन्टसम्म पुग्ने हो। अनि त्योभन्दा माथि जाने इच्छा भएको मान्छेहरू चाहिँ तपाईँको मार्दी बेस क्याम्पसम्म जान सक्नुहुन्छ। अहिले चाहिँ हामी यहाँबाट निस्किनेछौँ। अँध्यारो छ, तपाईँहरू पनि आउँदाखेरि टर्च लाइटहरू लिएर आउनुहोला र न्यानो लुगा लिएर आउनुहोला। ल गाइज, अब चाहिँ हामी यता भ्यू पोइन्ट पुगिसकेका छौँ। यहाँ मान्छेहरू टन्नै घचाघच होइन सनराइजको भ्यू हेर्नलाई बसिरहेका छन्। हामी चाहिँ यहाँ हाम्रो अहिले तातो पानी सकिएको अवस्था, हामी चाहिँ तातो पानी किनेर यहाँबाट हामी मार्दी बेस क्याम्पतिर अगाडि बढ्नेछौँ। तातो पानी चाहिँ एकदम महँगो रहेछ है टोली, यहाँ 350 रुपियाँले हामीलाई त 1 लिटरको। अब हामी अगाडि रिजको बाटो भएर बेस क्याम्पतर्फ लाग्नेछौँ। बेस क्याम्पतर्फ जाने बाटोमा चाहिँ पहिला चाहिँ एकदम रिस्की छ भने चाहिँ अहिले चाहिँ हामीलाई त्यस्तो रिस्की चाहिँ लागेन होइन। तपाईँहरूको अहिले चाहिँ जस अलिक सजिलै छ, कम्फोर्टेबल वे नै छ, तर आउँदाखेरि अलिक केयरफुल भएर आउनुपर्ने हुन्छ। कुनै ठाउँमा एकदम उकालो छ, कुनै ठाउँमा सिधै तपाईँको स्टिप ओह्रालो पनि छ। त्यो ओह्रालोमा अब जाँदा चाहिँ खुट्टाहरू चिप्लिन सक्छ, त्यो बेला चाहिँ तपाईँहरूले एकदम केयरफुल भएर आउनुपर्ने हुन्छ। अनि अरू त तपाईँको रिजबाट हिँड्दाखेरिको भ्यू पनि एकदम राम्रो, तपाईँले हिमचुली हिमालको एकदम दामी भ्यू देख्न सक्नुहुन्छ।
फाइनली हामी मार्दी बेस क्याम्प पुगिसकेका छौँ। 4500 मिटर हाइटमा सबजना फोटो खिचिरहेका छन्। यही भ्यू हेर्नलाई चाहिँ हामी यत्रो दिन दुःख गरेर आएको, उकाली ओह्राली जाडो। यो चाहिँ मार्दी हिमाल बेस क्याम्प 4500 मिटरमा छ। सबैजना मान्छेहरू फोटो खिच्नलाई मेमोरिज क्याप्चर गर्दै हुनुहुन्छ। हाम्रो काठमाडौँदेखि मार्दी हिमालको यात्रा चाहिँ यहाँ आएर टुङ्गेको छ। यही डेस्टिनेसनमा आइपुग्ने हाम्रो सोच थियो।
कता हो तपाईँहरू?
भ्यू पोइन्टबाट पनि लगभग 2 घन्टादेखि 3 घन्टा हिँडेर बेस क्याम्पमा आइपुगेका छौँ।
काठमाडौँ नै हो?
4 दिनको ट्रेकमा हामी बेस क्याम्पमा आएर हाम्रो ट्रेक सकेको छ र हामी अब बेस क्याम्पबाट फर्केर हाई क्याम्पमा गएर हाम्रो ब्रेकफास्ट खान्छौँ र त्यहाँबाट हामी लो क्याम्प हुँदै सिदिङ झरेर पोखरा पुग्नेछौँ र हाम्रो यात्रा सकिनेछ।